हामीले चाहिँ ध्वस्त पार्दैनौँ तबसम्म जनताले राहत पाउँदैन। आज देश खाल्डोमा डुबेको कसको कारणले भन्नुहोस्? आज देश खाल्डोमा परेको कसको कारणले? यही नेता दल पार्टीको कारणले होइन।
त्यो त तपाईँहरू जस्तै अभियन्ता कारणले पनि हो।
हामीले त्यसलाई त बचाइरहेको छु, हामीले जनतालाई सचेत गराएको छु। जनताले पनि त आज जनता पनि आज त एउटा चाहिँ विवेक बुद्धि पुऱ्याएको छ नि। आज हेर्नुहोस् त जनताले कसरी राम्रो चुनावमा चाहिँ एउटा चाहिँ मत दियो नि त। पुराना दल पार्टीले 40 50 वर्ष 35 वर्षदेखि अन्याय अत्याचार गरिरहेको थियो, सत्ता पावर कुर्सीको दुरुपयोग गरिरहेको थियो। आज भ्रष्टाचारमा मुछेकालाई कसैलाई पनि कारवाही गर्नु नसकेका पुराना दल पार्टीलाई आज त जनताले त पाखा लगाइदिने। भोलिको दिनमा पनि बालेनको सरकारले नराम्रो काम गरेको छ भने, यसले पनि पुराना दल पार्टी जस्तै व्यवहार गरेको छ भने, पुराना दल पार्टीले जसरी आफ्नो नेताहरूलाई भ्रष्ट नेताहरूलाई बचाएको छ भने बालेनको सरकार पनि भोलि जनताले पाखा लगाइदिन्छ।
अब तपाईँहरूको अपेक्षा चाहिँ के हो भने क्या, न तपाईँहरू पुरानाबाट सन्तुष्ट हुनुहुन्छ, नयाँबाट सन्तुष्ट हुनुहुन्छ, तपाईँले चाहेको कस्तो हो भने के यो देशमा
हामी पुरानो नयाँ भन्दा पनि हामीलाई देश निर्माणको लागि त्यस्ता दल पार्टी नेता चाहियो, देशको लागि राष्ट्रवादी नेता चाहियो क्या।
को छ त्यस्तो देशमा?
तपाईँ हामी नै छु, तपाईँ हामी पनि भोलि जानु सक्छौँ त्यो सत्ता पावर कुर्सीमा। देश त तपाईँको पनि हो, मेरो पनि हो, हामी नेपाली सबैको हो।
होइन, अहिलेको बालेन सरकारको क्याबिनेटबाट तपाईँहरूको अपेक्षा के भने के?
बालेनको क्याबिनेटबाट हामीलाई अपेक्षा भन्दा पनि बालेनको सरकारबाट के हामी आशा राख्छौँ भने देशमा सुशासनको व्यवस्था होस्, देशमा रोजगार होस्, देशमा स्वास्थ्य शिक्षाको व्यवस्था होस्, कुनै पनि नेपाली जनताहरू युवाहरू आफ्नै देशमा बेरोजगार नबसोस्, कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानु नपरोस्, देशमा चाहिँ विदेशीहरू चाहिँ टुरिस्ट बनेर चाहिँ नेपालमा चाहिँ आओस्, नेपालको चाहिँ रात एक गुणा दिन रात दिन एक गुणा रात चौगुना होस्। त्यस्तो
राप्रपाको एजेन्डा बालेनले उठाइदियोस् भन्नु न, राजा ल्याइदियोस् भन्नु।
मलाई हेर्नुहोस्, सबै आफ्नो दल पार्टीले आफैले उठाउने हो। तपाईँ राप्रपाको पार्टीलाई चाहिँ बालेन शाहले उठाएर उठ्ने हो र? बालेन शाहले त आफ्नो पार्टी उठाउने हो नि त। कुनै अरूको पार्टीलाई चाहिँ काँधमा बोकेर हिँड्ने कुन दल पार्टीहरू नेताहरू देखेको छ मलाई बताइदिनुहोस् त।
तपाईँको सांसदले भन्नुभएको होइन भने क्या, सदनको रोस्टमबाट भन्नुभएको छ, राप्रपाको एजेन्डा राष्ट्रपाले उठाउनुपर्छ भन्नुभएको छ, संवैधानिक रूपमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्नुभएको छ।
राप्रपाले राम्रो कुरा एजेन्डा उठाएकोलाई बालेनको सरकारको दल पार्टीले पनि कार्यान्वयन गर्नुपर्छ भनेका राप्रपा पार्टीलाई बोकेर हिँड भनेको त होइन नि। तपाईँले के उठाएर भनेको? राप्रपा पार्टीलाई चाहिँ बालेनको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर हिँड्ने हो त?
भनेपछि बालेनले राजा ल्याइदिनु पर्यो।
एजेन्डा एजेन्डालाई कार्यान्वयन गर भनेको त्यो त भनौँ न राप्रपा पार्टीको मात्रै एजेन्डा होइन, त्यहाँ त हर्क साम्पाङको पार्टी छ, श्रम संस्कृति पार्टी छ, अरू अरू छन्, दल पार्टीहरू छन्, एमाले काङ्ग्रेस छन्, माओवादी छ।
माओवादी छ, एमाले, काङ्ग्रेस सबै छन् त, पार्टी त सबै छन्।
हो, उनीहरूको चाहिँ जुन संसदमा चाहिँ उठाएका एजेन्डाहरू त्यसलाई कार्यान्वयन गरोस् भनेर चाहिँ एउटा त सुझाव दिएको हो बालेनको सरकारलाई।
भनेपछि राजा बालेन शाहले ल्याइदिनु पर्यो होइन त?
होइन, तपाईँ कस्तो कस्तो क्वेसन गर्नुहुन्छ?
त्यही भन्यो नि त, तपाईँको सांसदहरूले भनेको कुरा होइन त्यो, रोस्टमबाट भनेको कुरा होइन।
बालेनले के
संवैधानिक रूपमा राज संस्था पुनर्स्थापना बालेन शाहको सरकारले गर्नुपर्छ भनेको के हो? बालेन शाहले राजा ल्याइदिनुपर्छ भन्न खोज्नु भएको होइन?
बालेन शाहले राप्रपाले एजेन्डा उठाएको राजाको मुद्दा मात्रै हो त? राप्रपाले मुद्दा उठाएको के राजावादीलाई राजालाई मात्रै राजगद्दीमा राख्नु भनेर यो पार्टी दल खोलेको हो त? देश र राष्ट्र जनताको लागि काम गर्नको लागि, न्याय दिनुको लागि, एजेन्डा राष्ट्रिय र जनताको हितको लागि काम गर भनेर पो एउटा पार्टी दल खोलेको राप्रपा पार्टी। राजालाई मात्रै राजगद्दीमा स्थापना गर्नुको लागि त राप्रपा पार्टी खोलेको होइन नि त।
भोट माग्ने बेला त तपाईँ त्यही राजाको नाम बेचेर मैदानमा उत्रिनुहुन्छ होइन?
अब राप्रपा पार्टीले नेताहरूले कुनै कुनैले एक दुईजनाले राजाको नाम लियो होला, सबै दल नेताले त लिएको छैन नि त, राप्रपामा पनि त छ नि त। किनभने देश प्यारो हो क्या, राजालाई पनि देश प्यारो छ, जनतालाई पनि नागरिकलाई पनि देश प्यारो छ। देश कसरी निर्माण गर्ने, कसरी विकासको बाटोतिर अगाडि बढाउने हो, त्यो सोच राखेर हिँड्नु पर्यो। राजा प्रजा जनता त हामी सबै एकै ठाउँमा छौँ नि, को एक अर्कादेखि टाढा छ र? सबै हामी सँगै छैनौँ त। राजा पनि काठमाडौँमा छ, नेपाली जनता पनि काठमाडौँमा छ, तपाईँ पनि काठमाडौँमा, म पनि काठमाडौँ। भनेपछि को राजा र जनताबाट चाहिँ टाढा गएको छ र? किन राजालाई चाहिँ हामीले राजगद्दीमा बिछाउँ या निर्मल निवासमा राखौँ? उस्तै उस्तै हो नि। राजालाई त मनमा राख्ने हो, हामीले सम्मान दिने हो, किनभने इतिहास रचेका हो। राजा भनेर चाहिँ यो देशमा चाहिँ विश्वमा चिनाएको पनि राजाले पनि योगदान दिएको छ। त्यो योगदानको त हामीले सधैँ नेपालीले कदर गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, हरेक दल पार्टीले चाहिँ राजाको सम्मान गर्नुपर्छ। यो होइन कि राजालाई नै राजगद्दीमा राखेर चाहिँ अब राजै बनाउने भन्ने त अहिले लोकतन्त्र गणतन्त्रमा चाहिँ त्यो अलिकति नमिला जस्तो लाग्छ मलाई।
राप्रपा भनेपछि तपाईँ राजा मान्नुहुन्न।
राजा मान्ने नमान्ने कुरा होइन, म राजा मान्छु, तर मैले मानेर भोलि मैले मानेर राजगद्दीमा चाहिँ राख्नु त सक्दिनँ नि त।
होइन, तपाईँ भर्खर भन्दै हुनुहुन्छ लोकतन्त्रमा राजा स्वीकार्य छैन भन्दै हुनुहुन्छ।
त्यो जनताको बहुमतबाट आउनु पर्यो नि त। राजा पनि त जनताको बहुमतबाट जनताले चाहेर नै आउँछ। जस्तै अहिले जस्तै लोकतन्त्र गणतन्त्रमा चाहिँ अब भनौँ न प्रचण्ड आयो, काङ्ग्रेसका नेताहरू आयो, एमालेको नेताहरू आयो, अहिले बालेन शाह आयो।
बालेन्द्र शाह आए, रवि लामिछाने आए, हर्क साम्पाङ आए।
हो, यो समय परिवर्तन भइरहेको छ क्या, समय परिवर्तन भइरहेको छ र जनताले पनि यही चाहेको छ। कुनै पनि दल पार्टीलाई चाहिँ दीर्घ कालसम्म चाहिँ सत्ता पावर कुर्सीमा चाहिँ राख्नु हुँदैन, किनभने यसले चाहिँ हिटलरको शासन जन्माउँछ क्या।
हो, यो हो भने
त्यो हिटलरको शासन नहोस् भनेर जनताले परिवर्तन चाहेको, यसरी बुझ्नुहोस्।
हो परिवर्तन चाहेको हो भने तपाईँहरू फेरि सडकमा किन उत्रिनुहुन्छ भने क्या?
अरे जनताको त माग हो, इच्छा हो।
रापरपाहरू किन सडकमा उत्रिन्छ राजा चाहियो भनेर?
लोकतन्त्र गणतन्त्र भनेको यही त हो नि। जनतालाई चित्त बुझेन भने सडकमा आउने अधिकार छ, त्यो अधिकार त लोकतन्त्र गणतन्त्रमा पाउनै पर्छ, गर्नै पर्छ भनेपछि तपाईँलाई के को टाउको दुख्यो फेरि?
यही व्यवस्था ठिक छ, यही व्यवस्थाले उत्पादन गरेका यही नेताहरू ठिक छ भन्नुहुन्छ, राजा चाहियो भन्दै सडकमा आउनुहुन्छ तपाईँ।
केही के त्यो राजाको देश होइन, राजावादीको पनि यो देश होइन।
दोहोरो चरित्र देखाउँदै हुनुहुन्छ क्या तपाईँ। खै त राप्रपा बाहेक अरू कसले उठाएको छ त्यो एजेन्डा, त्यो मुद्दा खै त कसले उठायो?
ठिक छ, तपाईँले राजाको मुद्दा उठाउने सबै राप्रपा पार्टी भन्नुहुन्छ, यो तालीको चुनावमा त कोही सबैले त भोट त दिएन नि त। राजावादी भएर पनि अरू दल पार्टीमा त भोट राख्यो नि त। अब तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ भन्नुहोस् त मलाई पत्रकार मित्रज्यू।
भनेपछि यो देशमा राजा चाहिएको छैन,
राजा चाहेको छैन पनि भनेको छैन, चाहिन्छ पनि भनेको छैन। राजा आफ्नो ठाउँमा हुनुहुन्छ, जनतालाई चित्त बुझेको छ, राजालाई चित्त बुझेको छ। बरु राजाको नाम बेचेर चाहिँ यिनीहरू चाहिँ राजावादीहरू चाहिँ खाइरहेछ। यो चाहिँ अब यसको चाहिँ सर्ट आउट बन्द गर्नुपर्छ।
राप्रपा खाइरहेछ भन्नु न, राप्रपा खाइरहेछ भन्नु न, के राजावादी भनिराख्नु भयो?
राप्रपा नभन्नुहोस्, राप्रपालाई धेरै आरोप नलगाउनुहोस्। राप्रपाले कसैको पनि केही खाइदिएको छैन। राप्रपा पार्टी भनेको एउटा निष्पक्ष पार्टी हो, देश बनाउनुको लागि पार्टी दल दर्ता गरेको हो, पार्टी खोलेको। राप्रपाले भ्रष्टाचार गरेको राप्रपाको केही प्रमाण छ तपाईँलाई? राप्रपा पार्टीले गरेको भन्ने प्रमाण छ? के खाइदिएको छ राप्रपा पार्टीले भन्नुहोस् त आजको दिनसम्म भन्नुहोस् त? केही खाएको छ? केही हानि नोक्सानी गरेको छ? छैन नि। भनेपछि पार्टीलाई चाहिँ बदनाम नगर्नुहोस्। व्यक्तिहरू पात्रहरू केही एक दुईजना खराब निस्क्यो होला, त्यो त हरेक दल पार्टीमा छ नि त।
भनेपछि राप्रपामा पनि केही व्यक्ति खराब छन् भन्नु खोज्नु भएको तपाईँले।
केही व्यक्ति त हरेकमा भइरहेछ नि, जस्तै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीमै छ, हर्क साम्पाङको पार्टीमै छ, हरेकमा त एउटा एउटा त खराबी त निस्किहाल्छ। त्यसलाई चाहिँ केलाउनु सक्नु पर्यो।
यति राम्रो नेतृत्व हर्क साम्पाङलाई तपाईँ खराब भनिदिने भने के?
मैले तपाईँ फेरि कुरालाई र कुलोलाई त्यो जता लग्यो त्यतै मोड्नेतिर नलाग्नुहोस्।
होइन, अहिले हर्क साम्पाङको काम हेर्नु भएको छ तपाईँले?
हर्क साम्पाङलाई मैले चाहिँ खराब हो भनेर भनेको होइन।
दार्चुलामा उहाँले देख्नुभयो, उहाँले पुल निर्माण गर्दै हुनुहुन्छ।
हजुर,
त्यो जुन तुइन तरेर बालबालिकाहरू विद्यालय जानुपर्ने समस्या थियो त्यसलाई समाधान गर्दै हुनुहुन्छ, उहाँलाई तपाईँ खराब भन्दै हुनुहुन्छ।
मैले कहिले पनि रविलाई नै के अरे यो हाम्रो यो हर्क साम्पाङलाई चाहिँ खराब भनेको छुइनँ। तपाईँले मलाई जबरजस्ती खराब भन्नु चाहिँ लगाउनु भइरहेछ, तर म तपाईँको बोलीमा चाहिँ आउँदिनँ। त्यसकारण हर्क साम्पाङ एउटा श्रम संस्कृतिको पिता हो। उहाँले श्रमदान गरेर नै आज विश्वमा चाहिँ नाम कमाउनु भएको छ। अहिले हेर्नु, संसद उहाँ बिदा लिने क्रममा पनि उहाँ स्कुलमा एउटा चाहिँ भनौँ न निवेदन लेख्ने तरिकाले चाहिँ एउटा चाहिँ संसदमा चाहिँ बिदाको म चाहिँ यति दिन बिदा लिँदैछु, म आफ्नो काममा व्यस्त छु भनेर चाहिँ एउटा निवेदन छोडेर जानुभएको छ।
उहाँले स्टन्ट बाज देखाउनु भयो भन्ने छ नि, धरानको जनताको लागि केही गर्न नसक्ने, दार्चुलाको जनताको लागि उहाँले पुल बनाउन सक्ने, त्यस्तो पनि हुन्छ भने।
होइन,
अहिले उहाँको त अर्को अभिव्यक्ति पनि आएको छ, जसरी पुल निर्माण गर्छु भनेर उहाँले आर्थिक सङ्कलन गर्नुभएको थियो नि, हो त्यसमा घोटाला गर्नुभएको छ भन्ने कुराहरू पनि उठिरहेको छ के उहाँले भ्रष्टाचार गर्नुभएको हो?
तपाईँ विरोधी पत्रकार हो कि एउटा इमान्दार पत्रकार हो मलाई भन्नुहोस् त?
होइन भने सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्न, अपडेट हुनुहुन्न तपाईँ?
हर्क साम्पाङले धरानमा केही पनि काम गरेको छैन।
के काम गरेको छ खै देखाउनु त।
त्यत्रो खानेपानीदेखि लिएर सडक बाटोघाटो निर्माण गर्नेदेखि लिएर फोहोर मैला व्यवस्थित गर्नेदेखि लिएर भनौँ न भवनहरू बनाउनेदेखि लिएर हरेक काममा त योगदान त श्रम संस्कृतिको पार्टीका हर्क साम्पाङले गर्नुभएको छ। अहिले आफ्नो जिल्लामा गरेर अरू जिल्लामा पनि त्यो दुर्गम ठाउँमा गएर पुल निर्माणका लागि आफै स्वयं उपस्थित भएर त्यहाँनिर आज हिजो आज चाहिँ त्यो शिलान्यास गर्नुभएको छ, पूजा गर्नुभएको छ। अब त्यहाँको जनताले राहत पाउँदैछ भनेपछि यत्रो महान काम श्रमदान गरेर हर्क साम्पाङले अगाडि बढिरहेको हर्क साम्पाङलाई तपाईँ खेदो गर्नुहुन्छ?
उहाँले त भ्रष्टाचार गर्नुभएको छ अरे नि त। त्यो पुलबाट जति पुल बनाउँछु, पुल निर्माण गर्छु भनेर आर्थिक सङ्कलन गर्नुभएको थियो, हो त्यो रकममा हिनामिना भएको छ भन्ने खबर मात्र आएको छ आज बिहान मात्र। हेर्नुभएको छ तपाईँले?
जुन हर्क साम्पाङले श्रमदान गरेर 10 रुपियाँदेखि माथिको चन्दा उठाएर सहयोग उठाएर त्यो पैसा कहाँ लगानी गर्छ भन्दाखेरि त्यो पुल बनाउने के त्यहाँनिर यहाँ सुन्नु, पुल कसरी बन्छ, तुइन पुल कसरी बन्छ?
त्यहाँकै सांसदहरूले उठाउनु भएको छ के त्यो मुद्दा, त्यो कुरा उहाँको सांसदहरूले उठाउनु भएको छ।
के हर्क साम्पाङको चाहिँ कार्यकर्ताहरू श्रम संस्कृतिकाहरूको त्यो व्यक्तिहरू चाहिँ त्यो पुलमा चाहिँ त्यो के हातमा हात पक्रेर झुन्डेर चाहिँ पुल बन्ने हो? त्यहाँ फलाम चाहियो, जाली चाहियो, डोरी चाहियो, त्यहाँनिर ढुङ्गा चाहियो, सिमेन्ट चाहियो, बालुवा चाहियो, फलामहरू चाहियो, त्यो सामग्रीहरू त किनेर ल्याउनु पर्छ नि त पैसा तिरेर, होइन र?
त्यो स्ट्यान्ड बाज उहाँले किन देखाउनु पर्यो?
त्यो पैसा तिरेर ल्याउनुको लागि चाहिँ चन्दा नउठाइकन कुनै नेता दल पार्टीले सरकारले सहयोग गर्छ?
ए सर, चन्दा उठाउनु पर्यो, चन्दा उठाउनु पर्यो, तर त्यो चन्दाहरूमा हिनामिना गर्नु भएन नि त।
अनि त्यो पैसा
उठाएको रकम आफूले खाने होइन नि त।
हिनामिना होइन,
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँलाई कसले भन्यो कि हर्क साम्पाङले त्यो चन्दा उठाएको पैसा हिनामिना गर्यो भनेर?
उहाँकै सांसदहरूले भन्नुभएको छ है, उहाँको सांसदहरूले भन्नुभएको छ।
प्रमाण छ तपाईँसँग? प्रमाण छ?
प्रमाण तपाईँहरू जस्तो अभियन्ताले खोज्ने हो।
तपाईँ हावा भन्नु ल, कुन संसदले बोल्नुभएको छ नि त्यो संसदको नाम भन्नुहोस् मलाई।
उहाँको जनप्रतिनिधि जो हुनुहुन्छ ऊ क्षेत्रबाट निर्वाचित, उहाँले उठाउनु भएको छ। तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न? तपाईँ अभियन्ता हो भन्ने सामाजिक सञ्जालमा अपडेट नहुने?
तपाईँ एउटा कुरा गर्नु, तपाईँ बच्चाले कुरा गरेको जस्तो नगर्नु न। हर्क साम्पाङको संसदले नै विरोध गरिरहेछ भनेर भन्नु भइरहेछ, यो झुटो आरोप चाहिँ हर्क साम्पाङलाई लगायो भने भोलि यसको परिणाम के हुन्छ? भोलि प्रमाण जुटाउन सकेन भने के हुन्छ? तपाईँ र त्यो संसद पनि जेल जान्छ, खबरदार तपाईँलाई। तपाईँ धेरै हर्क साम्पाङले त घोषणा चन्दा उठाउने क्रममा चाहिँ, सहयोग उठाउने क्रममा चाहिँ भनौँ न भ्रष्टाचार गर्यो भनेर आरोप लगाउनु भयो चाहिँ भोलि आरोप पुष्टि भएन भने के गर्नुहुन्छ?
त्यो त कानुनी बाटो छ, पुष्टि भएन भने उहाँको सांसदले उठाउनु भएको, सांसदले उठाउनु भएको छ।
हो, कानुनी बाटो छ भने अनि यहाँ सुन, कानुनी बाटो छ भने कानुनले वाच गरिरहेको छ नि।
तपाईँ हेर्नु न, सामाजिक सञ्जालमा अपडेट हुनु।
के तपाईँले कानुनले वाच गरेको छैन भनेर तपाईँले अहिले चाहिँ कसरी?
तपाईँ नराम्रो कुरालाई पनि वा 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 भनेर ताली पिट्दै हिँड्ने हो नि।
तपाईँ हेर्नुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने जब कानुन छ भने, कानुनले वाच गरिरहेको छ भने यो अहिले गरी एक दुईजनाले दुई चार कुरा बोल्दैमा यसलाई चाहिँ सही मान्ने?
हर्क साम्पाङले स्ट्यान्डबाज गर्ने, तपाईँले वा वा भन्ने, यस्तो पनि हुन्छ?
कानुन छैन, न्यायालय छैन, भोलि भ्रष्टाचार गरेको छ कि छैन भनेर त्यो भोलि छानबिन हुन्छ नि त, अनुसन्धान हुन्छ नि त। अनि तपाईँ कुन सोचले भन्नु भइरहेछ कि ऊ हर्क साम्पाङको संसदले विरोध गरिरहेछ, यो भ्रष्टाचार गर्यो भनेर, अनि तपाईँ भ्रष्टाचारलाई साथ दिनुहुन्छ भनेर भन्नुभइरहेछ? कुन एङ्गलबाट, कुन आधारलेबाट भन्नुभइरहेछ? हर्क साम्पाङलाई जति खेदो गर्नुहुन्छ नि तपाईँहरू मिडियाहरू, त्यति नै हर्क साम्पाङ अझै काम गरेर अगाडि बढेर देखाउँछ।
अब त्यसो भए अन्तिममा भनिदिनुहोस्, अब राप्रपा छोडेर कहिले जाँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीमा तपाईँ?
हेर्नुहोस्, म एउटा अभियन्ता हो, पहिला म अभियन्ता, म आफूलाई परिचित गराउँछु। यो मजदुरको छोरा देश राष्ट्रिय जनताको हक अधिकार दिलाउनुको लागि जुनै दल पार्टीमा भए पनि यो राष्ट्रको लागि नि यो काम गरेर अगाडि बढ्छ यो गणेश बज्राचार्य। म कुनै दल पार्टीको झोले चम्चे बनेर चाहिँ काम गर्दिनँ।
तपाईँले अघि भन्नुभएको थियो
मलाई पार्टीको झोले चम्चे बन्नु म स्वीकार गर्दिनँ। म देशको झोले बन्न चाहन्छु, जनताको झोले बन्न चाहन्छु र राष्ट्रको झोले। किन देशलाई अब अति आवश्यकता छ। यहाँ पार्टी दलको नेताको झोले बनेर आज देश दुर्घटनामा गएको छ नि, यसबाट मुक्त दिलाउनलाई यो गणेश बज्राचार्य मजदुरको छोरा सडकमा आइसक्यो।
राजाको रैती बन्छु भन्नु न तपाईँ,
हेर्नुहोस्, भोलिको दिनमा यो गणेश बज्राचार्य पनि संसदमा पुग्छ र नेता बनेर देशको लागि काम गरेर देखाउँछ।
कहिले जानुहुन्छ? ल अब ठ्याक्कै भनिदिनुहोस्, राप्रपा छोडेर श्रम संस्कृति पार्टी कहिले दिँदै हुनुहुन्छ सदस्यता हर्क साम्पाङको हातबाट?
हेर्नुहोस्, समयले के के माग ल्याउँछ, उठाउँछ, त्यो अनुसारले समय अनुसारले म चल्छु। यसको लागि केही दिन धैर्य गर्नुहोस्।
भनेपछि अब छिट्टै छोड्दै हुनुहुन्छ राप्रपा।
यो गणेश बज्राचार्यले अहिले त्यो अरू दल नेताहरू या अभियन्ताले बोलेको जस्तो कुरा होइन। यो गणेश बज्राचार्यले जे बोल्छ सच्चा बोल्छ, इमान्दारपूर्वकले काम गर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।
किन?